हेलो साथीहरू, आज हजुरसँग एउटा गजबको कुरा गर्न गइरहेको छु। के तपाईहरू क्रिप्टो करेन्सीलाई चिन्नुहुन्छ? यदि चिन्नुहुन्छ भनेपछि बिटकोइनको बारेमा थाहा छ, इथेरियमको बारेमा थाहा छ या बिएनबीको बारेमा थाहा छ? यदि छ भनेपछि त्यसको मूल्यहरू के के छन् त्यो पनि थाहा छ होला। यदि छैन भने अहिले तपाईँ गुगल सर्च गर्न सक्नुहुन्छ, बिटकोइन प्राइस भनेर लेख्नुहोस्, इथेरियम प्राइस भनेर लेख्नुहोस् अनि बिएनबी प्राइस भनेर लेख्नुहोस्। त त्यहाँ तपाईलाई थाहा हुनेछ कि आज एउटा बिटकोइनको मूल्य कति छ, इथेरियमको मूल्य कति छ र बिएनबीको मूल्य कति छ। जस्तै आजको टाइममा बिटकोइनको कुरा गर्ने हो भने लगभग 90 लाखको आसपास एउटा बिटकोइन छ, जसको आजभन्दा 16 वर्ष पहिले मात्र 3 रुपियाँ मूल्य थियो। जो 16 वर्ष पहिले 3 रुपियाँको थियो आज 90 लाखको छ भनेपछि कति पर्सेन्ट कति गुणा बढ्यो भन्ने आफै अन्दाजा लगाउन सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो महँगो क्रिप्टो करेन्सी भनेको इथेरियम, जसको अहिले 2 लाखको हाराहारीमा रेट छ, जसको मूल्य आजभन्दा लगभग 12 वर्ष पहिले यो पनि 3-4 रुपियाँ या को आसपास थियो, आज लगभग 2 लाखको आसपास छ। त्यस्तै बिएनबी को मूल्य आजभन्दा लगभग 7-8 वर्ष पहिले लगभग 10 रुपियाँ थियो भनेपछि आज यो लगभग 60,000 रुपियाँमा मार्केटमा यो सेल भइरहेको छ, यो बिकिरहेको छ। अब कुरा के भन्दाखेरि आज हामीले बिटकोइन किन्न चाह्यौँ भने 90 लाखको एउटा बिटकोइन छ, के हामीले किन्न सक्छौँ त? या इथेरियम किन्ने हो भनेपछि हामी 2, 4, 8, 10 किनेर राख्यौँ भने आउनेवाला 2 वर्ष 3 वर्षमा यो धेरै ठुलो मुकाममा जान सक्छ, रेट हुन सक्छ। त्यो किन्न चाह्यौँ भने कति किन्न सक्छौँ? या 60,000 रुपियाँ मूल्य बराबरको बिएनबी किन्ने हो भने हामीले कति किन्न सक्छौँ? हुनसक्छ हामीले 2, 4, 1 दुईवटा 2 चारवटा हामीले किन्न पनि सक्छौँ होला, तर त्यतिले मात्रै हामीलाई पुग्दैन। त्यति किन्न पनि सायद हामीसँग पैसा छ कि छैन त्यो थाहा छैन। तर हामी आज यो कन्सेप्ट मतलब यो भिडियोमा तपाईलाई यस्तो जानकारी दिन गइरहेको छु कि तपाईहरू एउटा कमसे कम लागतबाट सुरु गरेर धेरैभन्दा धेरै बिएनबी जस्तो 100, 50, 2000, 3000, 5000, 10,000 बिएनबीसम्म पनि हामीले अर्न गर्न सक्छौँ, कमाउन सक्छौँ। त्यो पनि हामीले लाखौँ रुपियाँ या हजारौँ मतलब पचासौँ हजार रुपियाँ खर्च नगरिकन हामीले त्यो प्राप्त गर्न सक्छौँ। त्यो कसरी भन्ने यो भिडियोमा म बताउन गइरहेको छु। त्योभन्दा पहिले तपाईँहरूसँग एउटा हम्बल रिक्वेस्ट र नम्र निवेदन गर्न चाहन्छु, मेरो च्यानलमा यदि पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि जो भिडियो छ त्यसलाई लाइक गर्नुहोस् अनि भिडियोलाई आखिरसम्म हेर्नुहोस्। त यो कसरी तपाईँले यो बिएनबी फ्रीमा कमाउन सक्नुहुन्छ। त त्यसको लागि एउटा रैन बिएनबीको एउटा लाइफ चेन्जिङ अपर्च्युनिटीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अब यो रैन बिएनबी के त भन्दाखेरि रैन बिएनबी एउटा कम्युनिटी बिल्डिङ प्रोग्राम हो जो ओपी बिएनबीको ब्लक चेनमा रनिङ गरिरहेको छ। अब कुरो आउँछ कि ओपी बिएनबी के त भन्दाखेरि ओपी बिएनबी भनेको एउटा बाइनान्सको ब्लक चेन हो। बाइनान्सका यस्तै तीनटा ब्लक चेन छन्। सबभन्दा पहिले आएको थियो बिएनबी बिकम चेन, अनि त्यसपछि आयो त्योभन्दा अप्पर ग्रेडको बिएनबी स्मार्ट चेन, अनि अहिले लेटेस्ट अनि फास्टेस्ट जो ब्लक चेन छ त्यसलाई भनिन्छ ओपी बिएनबी। यो तीनटा ब्लक चेन मध्ये जो टपको मतलब अहिले लेटेस्ट भर्जनको जो ब्लक चेन छ ओपी बिएनबी, त्यही को कुरा गरिरहेका छौँ। अब ओपी बिएनबी रैन बिएनबीले ओपी बिएनबी ब्लक चेनलाई किन लियो भन्दाखेरि यसको जो क्यापेसिटी छ त्यो एकदम फास्ट छ र हाई छ। किन भन्दा प्रति सेकेन्ड लगभग 4000 ट्रान्ज्याक्सन गर्ने यसमा क्षमता छ।
अनि यसको जो ट्रान्जेक्सन फिस छ, शुल्क छ, एकदम नको बराबरमा छ। अनि स्वतन्त्र छ, यसमा कसैमा कन्ट्रोलिङ छैन, सुरक्षित छ र मोड्युल यसको पुरा डिजाइनिङ छ। यो स्मार्ट कन्ट्र्याक्टमा चल्छ। अब कुरा आउँछ भन्दाखेरि यो रैन बिएनबी के हो भने स्मार्ट कन्ट्र्याक्ट अनि ओपिबिएनबीको ब्लक चेनमा यो रन भइरहेको छ। अब स्मार्ट कन्ट्र्याक्ट के त भन्दाखेरि स्मार्ट कन्ट्र्याक्ट भनेको एउटा एग्रिमेन्ट हुन्छ अनि त्यसमा प्रोटोकल पनि हुन्छ। यो डिसेन्ट्रलाइज सिस्टम हुन्छ, यसमा कुनै क्रिएटर या ओनर हुँदैन। अनि कोडिङ हुन्छन्, त्यसमा कोडिङको माध्यमले चल्छ र अटोमेसन छ यसमा, अनि ब्लकचेन बेस छ र सिक्योरिटी जबरजस्त छ। यो सबै चिजको एउटा कन्ट्र्याक्ट बनाएर एउटा संविधान जस्तो लेखेर एक ब्लक चेनभित्र त्यहाँ राखिसकेपछि यसलाई कसैले चेन्ज गर्न सक्दैन। यो एउटा पत्थरको लकिर बनेको हुन्छ, ढुङ्गामा लेखेको निशान बनेको हुन्छ। एकचोटि यसमा जो चिज लेखियो त्यो चेन्ज हुँदैन, यसलाई भनिन्छ स्मार्ट कन्ट्र्याक्ट। अनि रैन बिएनबी को कुरा गर्दाखेरि रैन बिएनबीको एडभान्टेज के छन् त भन्दाखेरि यसमा रिस्क फ्री छ। किन भन्दाखेरि यहाँ हाम्रो लागत छैन, लागत नभएको कारणले यहाँ हाम्रो रिस्क हुँदैन र स्क्याम हुँदैन। स्क्याम कहाँ हुन्छ भन्दाखेरि तपाईँको केही लागत लागेको हुन्छ र त्यहाँ एउटा तपाईँलाई बाधा गरिएको हुन्छ कि तपाईँले यति लगाउनुहोस्, यसको 2 गुणा या 3 गुणा 5 गुणा या 1.5 गुणा जो पनि हुन्छ यति टाइममा हुन्छ भनेको छ भनेपछि त्यहाँ तपाईँलाई स्क्याम हुने चान्स छ। किन भन्दाखेरि कोही पनि सिस्टममा, कुनै ब्याङ्क या कुनै सिस्टममा तपाईँलाई 2 महिना, 4 महिना, 6 महिना, 1 साल, 2 सालमा डबल गर्ने या 3 गुणा गर्ने सिस्टम कहीँ पनि छैन। यदि हुन्थ्यो भने सबै ब्याङ्कको पैसा त्यहाँ हुन्थ्यो र ठुल्ठुला बिजनेसम्यानहरूले त्यहाँ लगाएका हुन्थे। त्यहाँ त्यो स्क्याम हुने 100% चान्स छ। तर यहाँ त हामीले केही पनि लगाएको छैन र जो हामीले केही सानो फिस हामीले दिएका छौँ भने त्यसबाट हामीलाई केही पनि उपलब्ध हामीलाई दिने हाम्रो सिस्टमले बाधा गरेको छैन। यो टोटल्ली वर्किङ प्लान हो, वर्किङ गरेरै यहाँ हामीले अगाडि जान सकिन्छ र यो लङ टर्म प्लान छ। जो आरओआई अनि इन्भेस्टमेन्ट प्लान हुन्छन् तिनी सर्ट टर्मको लागि हुन्छन् र सुरु सुरुमा जसले आयो त्यसले अगाडि केही कमाउन पनि सक्छ, तर पछि आउने सबै डुबेका हुन्छन्। तर हाम्रो सिस्टममा त्यो चिज छैन। यो वर्किङ प्लान हो, यो सिस्टम पर्मानेन्ट चल्ने सिस्टम हो र जहिले जहिले हामीले यसमा काम गर्दै रहेको छौँ, हाम्रो टिम काम गर्दै रहेको छ भने हाम्रो यो इन्कम यहाँ आइरहेको छ। त्यस्तै बाइनेन्स बेस्ड हाम्रो सिस्टम हो। यसमा हाम्रो कुनै टोकन या हाम्रो अरू सिस्टम होइन, हाम्रो बाइनेन्सबाट चलेको बाइनेन्सको सिस्टम हो। अनि यसमा विड्रोलको रिक्वेस्ट लगाउनुको पनि आवश्यकता हुँदैन, किन भन्दाखेरि यो अटो विड्रोल हो। जस्तै तपाईँको टिममा कसैले पनि काम गरोस्, त्यसको जो पनि लाभांश मिल्ने हो त्यो तुरन्त हाम्रो खातामा यानि कि हाम्रो वालेटमा आएको हुन्छ। त्यसलाई कोही हामीले जरुरी छैन कि हामीले महिनामा एकचोटि विड्रोल गर्ने यस्तो भन्ने छैन। यहाँ विड्रोलवाला सिस्टमै छैन, अटो विड्रोल हो, हाम्रो वालेटमा यानि खातामा आएको हुन्छ। त्यसलाई हामीले युज पनि गर्न सक्छौँ, होल्ड पनि गर्न सक्छौँ। यो हाम्रो चोइस हो। यसमा हामीले करियर बनाउन सक्छौँ, करियर मेकरको काम पनि गर्छ। यहाँ धेरै मान्छेहरूले आफ्नो करियर बनाउँदैछन् र बनाइसकेका पनि छन्। अनि यसमा ट्रान्सपेरेन्सी छ, पुरा पारदर्शी प्लेटफर्म हो। यसमा कुनै पनि कुरा लुकेको छैन। लायबिलिटी फेरि जब हामीले कसैसँग लाखौँ रुपियाँ हामीले इन्भेस्ट गर्ने कुरा गरिरहेका छैनौँ र त्यसको डबल त्रिबल गर्ने हामीले कोही कुरा गरिरहेका छैनौँ भनेपछि हामीले सानोभन्दा सानो अमाउन्टबाट सुरु गरेर पनि हामीले ठुलो लाभ लिन सक्छौँ त भनेपछि यहाँ लायबिलिटी कसैको प्रति छैन। अनि फ्री एजुकेसन सिस्टम छ। यसमा यो के टेक्नोलोजी के हो, कसरी काम गर्छ, कसरी गर्ने अनि के फाइदा छ भन्ने कुरा यसमा जुमको माध्यमबाट दिनमा 3 चोटि जुमको माध्यमबाट प्लान भइरहेको हुन्छ र हामीले त्यसमा गएर जुमको प्लानमा गएर त्यहाँ हामीले क्वेसन एन्सर पनि गर्न सक्छौँ नजानेको कुरालाई। त्यसबाट यहाँ एजुकेसन सिस्टम फ्री छ।
लो इन्ट्री, एकदम कम से कम यसमा पैसा लगाएर पनि हामी यसमा सुरुवात गर्न सक्छौँ र हाईभन्दा हाई इन्कम लिनलाई हामी इलिजिबल हुन्छौँ भने। र सबभन्दा ठुलो कुरो यसमा कुनै म्यानेजमेन्टको कन्ट्रोल छैन। किन भन्दाखेरि कुनै खातामा पैसा जान्थ्यो या खाता गएर त्यसबाट पाउनु पर्थ्यो भने त त्यहाँ म्यानेजमेन्टको कन्ट्रोल हुन सक्थ्यो। तर यसमा त के छ भन्दाखेरि जो पनि हामीले आफ्नो आइडीलाई जेनेरेट गर्छौँ र या हामीले आफ्नो आपको अपग्रेड गर्छौँ या हाम्रो टिमले गर्छ, त्यसको जो पनि लाभांश मिल्ने हो त्यो विदिन सेकेन्ड सबैको खातामा जान्छ। त कम्पनीमा त्यहाँ कोही जाँदैन, कम्पनीले दिनु पर्दैन भनेपछि यहाँ म्यानेजमेन्टको कन्ट्रोल कुनै पनि छैन, जो गर्दाखेरि हामी एकदम सेफ एन्ड सिक्योर छौँ। अब सुरु गर्नु पर्यो भने हामीले यसलाई प्राप्त गर्ने, यो त थियो के हो कसो हो यसमा कस्तो हुन्छ, तर अब कसरी गर्ने भन्दाखेरि हामीले सबभन्दा पहिले प्ले स्टोर या एप्पल स्टोरको माध्यमबाट हाम्रा त्यहाँ क्रिप्टो वालेट सम्बन्धित धेरै एपहरू छन्, जस्तो Trust Wallet, MetaMask, Token Pocket र ट्रोन प्रोलिङ्क, त्यस्तै एउटा सेफपाल पनि छ। यो हामीले सेफपाललाई ज्यादा रिकमेन्ड गर्छौँ, किन भन्दाखेरि यो सेफ सिक्योर पनि छ र फास्ट पनि छ र यसमा धेरै फिचरहरू छन्। त्यो कारणले हामीले सेफपाललाई रिकमेन्ड गर्छौँ र सेफपाल इन्स्टल गरेर आफ्नो सिक्योरिटी फ्रेज किज बनाएर त्यसपछि हामीले यहाँ ओपिबिएनबीलाई यहाँ पे सेलेक्ट गर्न सक्छौँ। अब कुरो आउँछ सुरुवात गर्नलाई कति पैसा लाग्छ। त हामीले कुनै 5 स्टार या 7 स्टार होटलमा गएर जहाँ एक कप चिया मिल्छ त्यति मूल्य बराबरमा, यानि कि 300 रुपियाँ आइसी या $3.10 या 0.0044 बिएनबी को मात्र पे गरेर हामी यस बिजनेसमा इन्टर गर्न सक्छौँ। र यो 300 रुपियाँको कुरा गर्दाखेरि मान्छेलाई भन्छ यार 300मा कोही बिजनेस हुन्छ, तर यहाँ जसले 300बाट सुरु गरेका थिए र तिनले अगाडि काम गर्दै जाँदा पनि तिनले यही 300बाट गरेर पनि यहाँ धेरै ठुलो मुकाममा पुगेका छन्। त्यसपछि हामीले जब यसमा यो सानो बिजनेस होइन, यो 300बाट सुरु गरे पनि एकदम ठुलो बिजनेस हुनसक्छ, गर्ने इच्छा हुनु पर्यो। र त्यसपछि हाम्रो जो ठुलो र हाई इन्कम लिनुको लागि यहाँ 15वटा ऱ्याङ्क र 15वटा लेभलहरू छन्। हामीले स्टेप बाई स्टेप तिनलाई अपग्रेड पनि गर्दै जानुपर्छ। जस्तै हामीले 300 रुपियाँ बराबरमा हामीले बिगिनरबाट सुरु गऱ्यौँ, त्यसपछि बाँकीका लेभलहरू छन् यिनी हामीले यहाँ हेर्न सक्छौँ कि जस्तो इन्फ्लुएन्सर छ जसमा $4.6 लाग्छ। आइएनआरको कुरा गर्ने भनेपछि 425 रुपियाँ, बिएनबीको कुरा गर्ने हो भने 0.0066बाट इन्फ्लुएन्सर हामी गर्न सक्छौँ। त्यसपछि अचिभर जसमा $9.2, अनि आइएनआरको कुरा गरे 850, अनि त्यसपछि एम्बेसडर गर्दै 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 हामी यहाँ अघि जाने हो भने यहाँ 15वटा लेभल छन्। सबभन्दा ठुलो लेभल भनेको क्रिएटर। अब हामी कुनै पनि लेभलबाट आउन सक्छौँ, हामीले $3 पनि हामीले सुरु गर्न सक्छौँ र हामीले यो लगभग 36,160 डलरको 51 बिएनबीको उसबाट पनि हामीले गर्न सक्छौँ। चोइस हाम्रो पकेटमा पकेटले कति अलाउ गर्छ त्यो अनुसारले हामीले सुरु गर्न चाहन्छौँ। त्यो सुरु गरिसकेपछि हामीले जस्तो जस्तो हामीले यहाँ काम गर्छौँ, काम गरेर अर्निङ बढ्दै जान्छ, फेरि हामीले यसलाई वान बाई वान गरेर यसलाई अपग्रेड गर्दै पनि जान सक्छौँ। तर हामीले जब बिजनेसै गर्नु छ भनेपछि बिजनेस गर्न छ, हामी यहाँ खालि टाइम पासको लागि आएको होइन, बिजनेसको लागि आएका भनेपछि हामी कमसेकम चौथो लेभलबाट पनि सुरु गर्न सक्छौँ। जस्तो पहिले बिगिनर जो 3.6, $3.10, त्यसपछि इन्फ्लुएन्सर, फेरि अचिभर, फेरि एम्बेसडर, चौथो लेभल भनेको एम्बेसडर। यो सबै कुरा मिलाउँदाखेरि यहाँ जस्तो पहिले 300 रुपियाँको बराबर बन्यो, फेरि 425, फेरि 850, फेरि 1750, यो सबै जोड्दाखेरि लगभग 3000देखि 3500को बिचको त्यो हाम्रो उति बेला हाम्रो बिएनबीको रेट के छ त्यो हिसाबले हुन्छ। 3000देखि लिएर 3500सम्ममा हाम्रो एम्बेसडरको आइडी लाग्छ। एम्बेसडरको आइडी लगाएर हामीले काम पनि सुरु गर्छौँ। त्योभन्दा माथिको पनि अगर हाम्रो क्यापेसिटी छ भने हामीले लगाउन सक्छौँ, किन भन्दाखेरि भोलि यो त अपग्रेड गर्नु त छँदैछ, तर कुरा के भन्दाखेरि हामीले जुन लेभलमा हामीले अपग्रेड गरेका छौँ, जुन लेभलको हामीले आइडी लिएका छौँ, हामीले अरू आइडी उठाउँदाखेरि अरू मान्छेलाई पनि सिस्टम ल्याउँदाखेरि कमसेकम त्यही लेभलसम्मको ल्यायौँ भने त्यसको लाभ मिल्छ। मानौँ हामी कोही यहाँ सिस्टममा के हुन्छ भन्दा चलाक मान्छेहरू हुन्छन्, आफूले त थोरै लगाउन चाहन्छन्, अरूको धेरै लगाउन चाहन्छन् ताकि आफ्नो कम लागोस् र अरूको लागतबाट हामीलाई आओस् भन्ने। तर यहाँ त्यसको उल्टो छ। फेरि हामीले यदि आफ्नो आइडी सानो छ र ठुलो आइडी उठायौँ भने हाम्रो जुन लेभलको आइडी छ त्यहीँसम्मको मात्रै फाइदा हुन्छ, त्योभन्दा माथिको हामीभन्दा माथि जान्छ, हामीलाई त्यो फाइदा मिल्दैन। त्यस कारणले हामीले के गर्ने भन्दाखेरि पहिले जत्रा आइडी हो, जति ठुलो आइडी हामीले उठाउन सक्छौँ त्योभन्दा एक लेभल माथिल्लो आइडी हामीले या त्यही लेभल बराबरको हामीले आइडी लिन्छौँ भनेपछि त्यसको लाभ मिल्छ। त्यसपछि हामी पायोनियरबाट पनि गर्न सक्छौँ, मेन्टर पनि गर्न सक्छौँ, कुनै पनि लेभलको हामीले यो गर्दाखेरि यो मेन्टर या पायोनियरको कुरा गर्दाखेरि जस्तो मेन्टरमा 6660 रुपियाँ भन्यो, 6660 भन्यो, यतिमा लाग्छ भन्ने कुरो होइन। योभन्दा पहिले पायोनियरमा लाग्यो 3400, त्योभन्दा पहिले 1750, 850, 50, 425, 300, यो सबै जोड्ने हो, अलग जोडेर जति बन्छ त्यो हिसाबले हामीले यसमा काम गर्न सक्छौँ। त 15वां लेभल हामीले गर्दाखेरि यहाँ लगभग $36,160, यानि कि भारतीय रुपियाँको कुरा गर्दाखेरि लगभग 33,28,000। योभन्दा पहिलेका सबै ऱ्याङ्किङको गर्दाखेरि यो धेरै ठुलो यहाँ बन्छ। यसरी हामीले यसमा सुरुवात गर्न सक्छौँ। त्यसपछि हाम्रो यस सिस्टममा आइसकेपछि 5 प्रकारको यहाँ इन्कम दिन्छ हाम्रो सिस्टमले। पहिलो डाइरेक्ट इन्कम, रेफरल इन्कम भनिन्छ त्यसलाई, दोस्रो टिम ऱ्याङ्क अपग्रेड बोनस, तेस्रो रिकरिङ लेभल बोनस जसलाई लेयर बोनस पनि भनिन्छ, रोयल्टी बोनस र लाइफ स्टाइल रिवार्ड बोनस, यो गरेर 5 प्रकारको इन्कमहरू यहाँ हुन्छ। अब त्यसको लागि हामीले आफ्नो आइडी लिइसकेपछि हामीले कमसे कम 2जना डाइरेक्ट हाम्रो हुन जरुरी छ। 2जना डाइरेक्ट भइसकेपछि त्यसपछि मात्रै हामीले यहाँबाट इन्कमलाई एलिजिबल हुन्छौँ र गर्छौँ। अब जब हामीले यसमा सुरु गर्छौँ त हामीले जस्तै दुईजनालाई जोइन गरायौँ, त्यसपछि यहाँ हाम्रो दुईवटा ट्री बन्छन्, दुईवटा जेनेरेसन बन्छ, हाम्रो दुई ठाउँमा आइडी लाग्छ। एउटा बाइनरी म्याट्रिक्समा लाग्छ, एउटा युनिलेभल जो छ त्यसलाई त्यो यसमा लाग्छ। जो तपाईँले जतिजनालाई पनि आफ्नो रेफरल आइडीबाट जति चाहे त्यति मान्छेलाई डाइरेक्ट गर्न सक्नुहुन्छ। जति त्यो बाइनरी म्याट्रिक्समा पहिलो दुईजना माथि तपाईँको लेभल 1मा लागे, त्यसपछि यदि तपाईँले 4जना अरू ल्याउनुहुन्छ भने त्यस्तै गरेर जस्तो तल देखाइरहेछ 4वटा गए, तर तपाईँको डाइरेक्ट भए पनि यिनी यहाँ तल तल सिफ्ट हुँदै जान्छ, जस्तो टप टु बटम र लेफ्ट टु राइट यहाँ तपाईँको सिफ्ट हुँदै जान्छ। त्यस्तै दोस्रो कोही युनिलेभल भनेको जतिजनालाई पनि तपाईँले डाइरेक्ट गर्नुभयो, चाहे एकजना मतलब दुईजना, पाँचजना, 10जना, 50जना, 100, तपाईँसँग क्यापेसिटी कति छ त्यो अनुसारले यदि तपाईँले डाइरेक्ट गर्दै जानुभयो भने त्यो तपाईँको फर्स्ट लेभल हुन्छ र तिनी तपाईँका डाइरेक्टबाट आएकादेखि यहाँ सिस्टममा आउँछन् भने तिनी सेकेन्ड लेभल भए, तिनीबाट थर्ड लेभल, यस्तै गरेर 15 लेभलसम्म यो अलग टिम बन्छ। यो यता जो बाइनरीवाला छ यो तपाईँको माध्यमबाट पनि हुन्छ, तपाईँको टिमबाट पनि हुन्छ, तपाईँको अपलाइनबाट पनि हुन्छ, कहीँबाट पनि यहाँ आउन सक्छ। तर यो जो छ तपाईँले डाइरेक्ट गरेको र तिनले कहाँ डाइरेक्ट गरेकोबाट मात्रै यसमा हुनसक्छ र यसरी दुई प्रकारको इन्कम यहाँ दुई प्रकारको ट्री बन्छ। अब जस्तै यहाँ हामीलाई डाइरेक्ट इन्कम भनेको सबभन्दा पहिले त डाइरेक्ट इन्कम रेफरल इन्कम भन्छ। रेफरल इन्कम हामीले जतिजनालाई पनि जोइन गराउँछौँ सबैबाट 10% मिल्छ, चाहे त्यसले कुनै पनि लेभलको त्यसले अपग्रेड गरोस्। या जस्तै यहाँ एउटा डेबिट भन्ने एउटा देखायो, आफू जोड्यो, त्यसको तल डेबिटलाई जोइन गरायो, त्यसलाई हामीले बिगिनरबाट सुरु गरायो जसलाई भनिन्छ 300 रुपियाँबाट, त्यसको 10% 30 रुपियाँ तपाईँलाई पाउँछ डाइरेक्ट 10%। अनि त्यसपछि डेबिटले के गर्यो भन्दाखेरि यसले 5 लेभल एकैचोटि पुऱ्यायो, यानि कि च्याम्पियन पुग्यो त भनेपछि त्यसले के गर्छ 300 रुपियाँमा त जो लाग्यो, त्यसपछि सेकेन्ड लेभल जस्तो $4.6, थर्ड लेभल $9.2 और फोर्थ लेभल $19, फिफ्थ लेभल भनेको $37। यो सबै मिलाएर लगभग $70 यहाँ लाग्छ। $70को ए 10%, किन भन्दा तपाईँको रेफरल हो, तपाईँको डाइरेक्ट हो त यसको 10% यानि $7 तपाईँलाई यसबाट प्राप्त हुन्छ एउटा आइडीबाट।
त्यस्तै गरेर तपाईँले अनलिमिटेड मान्छेलाई गर्न सक्छ र यिनले फेरि यसभन्दा माथिका लेभल पनि अपग्रेड गरे भने पनि 10% यो मिल्छ पुरै 15 लेभलबाट। त्यसपछि कसैले मेन्टर गर्यो भने पनि त्यहाँ 10% पायो, 7 पोइन्ट भयो। अनि त्यसले आइकन गर्यो भने फेरि 10% पायो। जतिचोटि त्यसले आफ्नो अपग्रेड गर्छ हर प्याकेजबाट 10% मिल्छ। अनि त्यसपछि आउँछ टिम अपग्रेड इन्कम। जस्तै मानौँ कसैले 300बाट सुरु गर्यो, भोलि त्यसले 700 बनाउन चाह्यो या 1500 बनाउन चाह्यो, चाहे 3500 रुपियाँ बनाउन चाह्यो, चाहे कुनै पनि कामले गर्दै गयो भनेपछि के हुन्छ भन्दाखेरि यहाँ जस्तो तपाईँको राउन्डमा दुईजना भए तिनले लगभग यही 300-300 रुपियाँबाट सुरु गरे भनेपछि यसको लेभल अपग्रेड बोनस तपाईँलाई यहाँ 60%, पहिले 10% त मिल्यो मिल्यो, अनि 69%, 69% फेरि यहाँबाट यही 300 रुपियाँबाट अलग पायो। त्यो गर्दाखेरि 10% प्लस 69 गरेर 79% यहाँबाट प्राप्त हुन्छ। त्यस्तै गरी यसमा 5जनालाई हामीले डाइरेक्ट गऱ्यौँ भनेपछि 79%को हिसाबले कति भयो? $13, जो लगभग 1185 रुपियाँ INR बन्न सक्छ। यदि 10जनालाई डाइरेक्ट गरेको छ भने 79%को हिसाबले $26को अर्निङ हुनसक्छ, जो लगभग 2370 रुपियाँ। यदि 20जना डाइरेक्ट छन् भनेपछि 4740 रुपियाँ, अनि 50 डाइरेक्ट भयो भनेपछि 11,850 रुपियाँ, यानि कि $130 यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। अनि zero to hero step by step जो गर्न सकिन्छ, हामीले 300बाट सुरु गरेर फेरि इन्फ्लुएन्सर, फेरि अचिभर, फेरि पायोनियर, एम्बेसडर, मेन्टर गर्दै गरेर एक घन्टा एक स्टेप बाई स्टेप गरेर पनि हामीले यसमा अगाडि बढ्न सकिन्छ। र यहाँ जस्तो सेकेन्ड लेभलमा सेकेन्ड लेभल इन्फ्लुएन्सर हुन्छ, त्यसबाट लगभग 5बाट के हुन्छ 25जना भयो, त्यसबाट यसमा के पाइयो भनेपछि लगभग $15 यो फेरि अलग पाइयो। अनि त्यसपछि अचिभरमा 69%को हिसाबले $3.6 आउँछ। $3.6 कतिजनाबाट पाउने त भन्दाखेरि 4जनाबाट, किन भन्दा यो सेकेन्ड लेभलमा आए। सेकेन्ड लेभलको 4जनाले $3.20 गरे भनेपछि यहाँ लगभग $12.80, $12.8 यहाँ अर्निङ हुन्छ, यानि कि 1172 रुपियाँ यहाँ हामीले गर्न सकिन्छ। अनि थर्ड लेभलमा आउँछन्, पहिलेमा दुईवटा, फेरि चारवटा, फेरि आठवटा गरेर यो भन्छ। थर्ड लेभलमा लगभग 8जनाको टिम बन्छ। 8जनाले यदि अचिभर अपग्रेड गरे भनेपछि तपाईँलाई $9.25 हिसाबले यहाँ लगभग 800 लाग्यो भनेपछि त्यहाँ $6.3 यहाँबाट पर पर्सन, यानि कि $50को आसपास, $50 प्लस यहाँ अर्निङ हुन्छ थर्ड लेभलबाट, जो कि 4640 रुपियाँ भयो। त्यस्तै गरेर फोर्थ लेभल एम्बेसडर हाम्रो टिममा यदि हुन्छन् भनेपछि तिनी 16जना मान्छे फोर्थ लेभलमा हुन्छन्। 16का 16जनाले यदि यो एम्बेसडरमा अपग्रेड गरे भनेपछि त्यसमा हामीलाई लगभग $19 लाग्छ त त्यसको 69% $13.11 पर पर्सन, यानि 16जनाबाट, यानि $210, जो INR को कुरा गर्ने हो भने लगभग 19,320 रुपियाँ यहाँबाट प्राप्त गर्न सकिन्छ। अरू यहाँ अब 19,000 लिन भन्दा चाहिँ कसैले भन्छ कि मैले यहाँ अपग्रेड गर्दै राख्यो भने, अपग्रेड गर्दै गयो भने कसरी हामीलाई अर्निङ हुन्छ त भनेपछि तपाईँलाई एम्बेसडरबाट, अचिभरबाट एम्बेसडरमा आउनुको लागि 1750 रुपियाँ लागेको थियो। त्यसबाट तपाईँको टिम पनि त्यसमा गएर काम गर्दाखेरि लगभग 19,320 रुपियाँ दिएछ भनेपछि यहाँ घाटा बिल्कुल पनि छैन, फाइदा हर हालमा यसमा प्राप्त गर्न सकिन्छ। त्यसपछि आउँछ पायोनियर लेभल, जसमा यो पाँचौँ लेभल हो। त्यो पाँचौँ लेभलमा जस्तो पहिलोमा दुईवटा, दोस्रोमा चौथा 4, फेरि तेस्रोमा 8, 16, फेरि 32 गर्दै पाँचौँ लेभलमा 32 जनाको टिम बन्छ, जसले 37 डलरबाट आफ्नो अब आइडीलाई अपग्रेड गर्छन्, पायोनियरमा लान्छन्। भनेपछि त्यहाँबाट त 32 जनाबाट तपाईँलाई 25.50 25.50 डलर गरेर लगभग 816 डलर यहाँ तपाईँको आम्दानी हुन्छ। र मजाको कुरा के छ भन्दाखेरि हामी एम्बेसडरबाट पायोनियर जानुको लागि मात्र 3400 रुपियाँ हामीले खर्च गरेर हामी वहाँ जान सक्छौँ। तर प्राप्त कति हुन्छ भन्दाखेरि जस्तो 816 डलर भनेको आइएनआरको कुरा गर्दाखेरि लगभग 75,000 रुपियाँ यहाँ हामीले प्राप्त गर्न सक्छौँ मात्र 3400बाट अपग्रेड गरेर। त्यस्तै मेन्टरमा लगभग 64 जना छ सिक्स्थ लेभलमा यानि छैठौँ लेभलमा जान्छ, जसमा लगभग 74 डलरको ले अपग्रेड गर्छन् 64 जनाले। भनेपछि तपाईँलाई 69%को हिसाबले छठे लेभलबाट लगभग 51 51 डलर यहाँ पाउँछ। भनेपछि 3264 डलर यहाँ बन्छ। र भारतीय रुपियाँको कुरा गर्ने हो भने लगभग 3,08,000 रुपियाँ यहाँ प्राप्त गर्न सकिन्छ। मजाको कुरा के छ भन्दाखेरि हामीले पायोनियरबाट मेन्टरमा जानलाई सिर्फ 6660 रुपियाँका दिएर उसको बिएनबी लिएर हामीले त्यसमा अपग्रेड गर्न सक्छौँ। 6660 रुपियाँबाट दिएर यदि 3 लाख रुपियाँ कमाउने अगर मौका मिल्छ भने योभन्दा सुनौलो अवसरहरू हुन सक्दैन। त्यसपछि लेभल सेभेन्थ लेभल जस्तो च्याम्पियनमा अपग्रेड गर्नुको लागि 148 डलरको आवश्यकता हुन्छ। जो हाम्रो सातौँ लेभल हुन्छ जसमा 128 जना मान्छे हुन्छन्। 128 जनाले यदि 148 डलरको हिसाबले लगभग भारतीय रुपियाँको कुरा गर्ने हो भने 9400 रुपियाँको 9400 रुपियाँबाट गर्ने हो भने त्यसको 69% यानि कि 148को 69% 102 डलर पर पर्सन जो 128 जनाले पे गर्छन् भनेपछि 13,076 रुपियाँ, 13,076 डलर यानि कि 12,03,200 रुपियाँ यहाँ हामीले प्राप्त गर्न सक्छौँ। और लागत कति तपाईँलाई अपग्रेड गर्नलाई कति लाग्यो च्याम्पियनको लागि? सिर्फ 9400 रुपियाँ। 9400 रुपियाँले च्याम्पियन अपग्रेड गरेर हाम्रा 128 जनाले पनि त्यो गर्दाखेरि लगभग 12 लाख रुपियाँको इन्कम हुन्छ भने यो धेरै राम्रो यहाँ प्लान हो। त्यस्तै आठौँ लेभल डाइरेक्टरको हुन्छ, जसमा लगभग 283 डलरबाट अपग्रेड गर्नुपर्ने हुन्छ च्याम्पियनदेखि, जसमा आठौँ लेभलमा 256 जना हुन्छन् र 256 जनाले 283 डलरको हिसाबले गऱ्यो भने त्यसको 69% लगभग 195 डलर हुन्छ। कतिबाट? 256 जनाबाट भनेपछि लगभग 50,086 डलर यानि कि भारतीय रुपियाँको कुरा गर्ने हो भने 46,800 रुपियाँ यहाँ हामीले प्राप्त गर्न सक्छौँ। र लागत कति लाग्यो अपग्रेड गर्नुको लागि? मात्र 18,000। त्यस्तै नौौँ लेभलको लागि लगभग 565 डलरबाट अपग्रेड गर्छन् र यसको लागि 512 जनाको टिम बन्छ र 512 जसले 565 डलर यानि कि भारतीय रुपियाँ 35,880ले अपग्रेड गर्यो भने तो यहाँ 512 जनाबाट 390 390 डलर भनेपछि 1,79,680 डलर यहाँ हामीले प्राप्त गर्न सक्छौँ। र भारतीय रुपियाँको कुरा गर्ने हो भने 1,83,70,000 रुपियाँ हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै दसौँ लेभल भनेको आइकनको लेभल, आइकनको लेभलको अपग्रेड गर्नको लागि 1130 डलर यानि कि 1,04,000 रुपियाँ बराबर हामीले अपग्रेड गर्छ। त्यो गर्दाखेरि हर व्यक्तिको मिल्ने हो 71,750 भनेपछि 710 डलर, 1130 डलर मध्ये त्यसको 69% 780 डलर बन्छ, जो कि 1024 जनाबाट 780 780 डलर बन्यो भने यहाँ लगभग 7,34,82,000 रुपियाँ यहाँ प्राप्त गर्न सकिन्छ। जरुरी छैन कि यो 1000।
24 जनाले अपग्रेड गरेपछि मात्रै आउँछ भन्ने, एकजनाले पनि अपग्रेड गर्यो भने त्यसको तुरन्त पाइयो, अर्काले गर्यो फेरि पाइयो। त्यो गर्दाखेरि यहाँ इन्कम साथ साथमा आउँछ त काम गर्न पनि मजा आउँछ, काम पनि दबाएर गर्न सकिन्छ। त्यस्तै आउँछ 11वां लेभल लिजेन्डको, जसमा 2260 डलर लाग्छ। 2260 डलर। अनि यो कतिजना हुन्छन् 11वां लेभल भनेपछि 2048 जना। त्यो 2260 मध्ये 2048 जनाले 69% भनेपछि 1560 डलर पर पर्सन दिन्छन्, जसको मूल्य 29 लाख 2 करोड 93 लाख 29 करोड 39 लाख 28 हजार रुपियाँ यो यहाँ प्राप्त गर्न हामीले सकिन्छ। अनि त्यस्तै अब यसमा 29 करोडको कुरा गर्यो, अब त्यो मान्छेलाई विश्वास गर्न मुस्किल हुन्छ। त्यसमध्ये लगभग 1024 जनाको टिम बनाएको छ, उसमध्ये सिर्फ 10 जनाले पनि यो अपग्रेड गरे भनेपछि आइकनको लागि 1130 1130 डलरकोले भनेपछि यहाँ 780 780 रुपियाँ गरेर 10 जनाबाट पाइन्छ, लगभग 7,17,000 रुपियाँ। यदि मात्र 20 जनाले गरिदियो भने पनि 14,35,000। यदि सिर्फ 50 जनाले, मानौ 1024 जना मध्ये सिर्फ 50 जनाले पनि गरिदियो भने पनि 35,88,000 रुपियाँ यहाँबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै लिजेन्ड्समा कुरा गर्ने हो भने लगभग 2260 डलरबाट लिजेन्ड्स हुन्छ, जसको 2048 जना हुन्छन्। 2048 जना तपाईँको 11वां लेभलकोबाट आइकनलाई लिजेन्डलाई अगर अपग्रेड गर्छ भने त्यसको 69% बन्छ, 69% बन्छ 1,43,520। त्यसमध्ये 2048 जना मध्ये सबैले गर्दैनन्, मात्र सिर्फ 10 जनाले गरिदियो भने पनि लगभग 14,35,000 रुपियाँ। यदि 20 जनाले गरिदियो भने पनि लगभग 28,70,000 रुपियाँ। और 50 जनाले मात्रै गरिदियो भने पनि 51,96,000 रुपियाँ। यहाँ आपको कोही भी रोक कसैले पनि यसलाई रोक्न सकिँदैन। सरी, यहाँ बिचमा अलिकता हिन्दी पनि आएछ, किन भन्दाखेरि दिनभरि त्यसमा कुरा गर्ने कारणले गर्दाखेरि। त्यसपछि 12वां लेभलको लागि अपग्रेड गर्नुको लागि 4520 डलरको आवश्यकता हुन्छ, जो 4,16,000 रुपियाँको हिसाबले। अब टिम यहाँ लगभग 12वां लेभलमा बन्छ 4096 जनाको। तिनी 4096 जनाले 69% को हिसाबले, जस्तो मान्नु 4,46,000 को 69% भनेको 2,87,000 पर पर्सन दिन्छ भनेपछि यो धेरै ठुलो अमाउन्ट हो, लगभग 117 करोड रुपियाँ बन्छ। तर हामी त्यतिमा जाँदैनौँ, किन भन्दा 100% काम नहोला। मात्र यो 4096 जनामध्ये मात्र 10 जनाले पनि आफूलाई एम्प्रोरको लेभलमा यानि 12वां लेभललाई अपग्रेड गर्छन् भने लगभग 28,70,000 रुपियाँ हामीले प्राप्त गर्न सक्छौँ। भनेपछि यदि 20 जनाले मात्रै गरिदियो भने पनि यहाँ लगभग 57,40,000 रुपियाँ पाइन्छ र 50 जनाले मात्रै यो गरिदियो भने पनि 1,48,00,000 रुपियाँ हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै कङ्ग्रोरको लेभल छ, जसलाई 9040 डलरबाट अपग्रेड गर्न सकिन्छ। भारतीय रुपियाँको कुरा गर्ने भने 8,32,000 रुपियाँ। यहाँ लगभग 13वां लेभलमा लगभग 8192 जना हुन्छन्। यिनी 8192 जनाले आफूलाई कङ्क्रियरको लेभलबाट अपग्रेड गर्छन् भनेपछि त्यसको 69% हुन्छ 5,74,000 रुपियाँ, जो कि यदि 100% काम भइदियो भने पनि 470 करोड और 28,73,000 रुपियाँ यहाँ बन्न सक्छ। तर यहाँ सबैले गर्छन् भन्ने कोही जरुरी छैन। मात्र यो 8192 जना मध्ये सिर्फ 10 जनाले गरिदियो भने पनि 57,40,000 रुपियाँ हुन सक्छ र यदि 20 जनाले मात्रै गरिदियो भने पनि 1 करोड 14 लाख रुपियाँ हुन्छ। यदि 50 जनाले अगर यो गरिदियो भने त यहाँ बन्छ 2 करोड 37 लाख रुपियाँ यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै 14औं लेभल भनेको चान्सलरको हो। चान्सलरको अपग्रेड हुन्छ 18,020 डलरबाट, जो भारतीय रुपियाँको कुरा गर्ने भने 16,64,000 रुपियाँको एउटा हुन्छ। र यस लेभलमा 14औं लेभलमा हाम्रो हर खाना पुरा गर्दै गयो भने 16,384 जनाको टिम बन्छ र यी 16,384 जनाले चान्सलरमा आफूलाई अपग्रेड गर्छन् भनेपछि त्यसको 69% बन्छ 11,48,000 रुपियाँ। तो त्यस्तै अब यो 16,384 जनाले यदि चान्सलरको ऱ्याङ्क अपग्रेड गर्छन् भनेपछि यहाँ बन्छ 1880,84,38,784 रुपियाँ यहाँ बन्छ। तर यो 16,384 जनाले यो कङ्करर अचिभ गर्छन् भन्ने जरुरी छैन। उसमध्ये सिर्फ 10 जनाले पनि गरिदियो भने पनि 1 करोड 14 लाख रुपियाँ, और 20 जनाले मात्रै गर्छ भने पनि लगभग 2 करोड 69 लाख रुपियाँ, यदि 50 जनाले गर्यो भने 5 करोड 74 लाख रुपियाँ यहाँ हामीले प्राप्त गर्न सकिन्छ। त्यस्तै गयो क्रिएटरको लागि लगभग 36,160 डलर लाग्छ, लगभग 33,28,000 रुपियाँ भारतीय रुपियाँको हिसाबले लाग्छ। र यिनी 32,768 जना मान्छेले आफूलाई क्रिएटरको रूपमा अपग्रेड गर्छन् भने 36,160 रुपियाँ 60 डलर दिएर तो यहाँ बन्छ अमाउन्ट, मतलब यो 32,768 जनाले दिने हो भनेपछि यहाँ यो बन्छ 7523 करोड 57 लाख रुपियाँ, यहाँ 57,55,000 रुपियाँ यहाँ बन्छ। तर 32,000का 32,000ले गर्छन् भन्ने जरुरी छैन। उसमध्ये सिर्फ 10 जनाले पनि यदि यो गरिदियो भने पनि 2 करोड 29 लाख रुपियाँ बन्न सक्छ। र 40 जनाले गरिदियो भनेपछि, सरी 20 जनाले गर्यो भने 4 करोड 59 लाख रुपियाँ बन्छ। यदि 50 जनाले गरिदियो भने 11 करोड 48 लाख रुपियाँ यहाँ प्राप्त गर्न सकिन्छ। यो टिम अपग्रेड बोनस यसलाई भनिन्छ। Recruitment level bonus second level to 15 लेभलमा जसरी 1.5% यो लेयर बोनस पनि भनेर भन्छ र टिमको बिजनेस पनि भन्छ। यो अल न्यू जोइनिङ र अल अपग्रेडबाट 1.5% यहाँ मिल्छ। हामी जुन लेभलमा भए पनि हामीलाई केही फरक पर्दैन। तो रिक्रुटमेन्ट लेभल बोनसको लागि जस्तो हामीले जो डाइरेक्ट के गऱ्यौँ, जतिजना भए पनि त्यो डाइरेक्ट आयो। त्यसपछि सेकेन्ड लेभल हुन्छ, यो सबै गर्दै गयो भनेपछि यहाँ 1.5% हामीलाई यो मिल्ने हो। जसले पनि जतिजनालाई डाइरेक्ट गर्नु छ त्यसबाट सबैले जस्तो पहिलो लेभल 300, 200, 400, 300, 850 यस्तै गरेर लगभग 13,225 रुपियाँ बराबरका यिनी टिम बन्यो भने लगभग 200 रुपियाँ जसले बनायो या जसले मिलायो उसलाई पनि यो प्राप्त हुन्छ। त्यस्तै अरू अरू लेभलबाट पनि लगभग 14 लेभलबाट पनि हामीले यहाँबाट इन्कम लिन सक्छौँ 1.5%को हिसाबले। त्यसपछि रोयल्टी इन्कम छ, जस्तो आइकन लिजेन्डको लागि 1-1%, एम्प्रोरको लागि 0.60%, काउन्सलर कङ्कररको लागि 0.40%, चान्सलरको लागि 0.3% अनि क्रिएटरको लागि 0.20% रोयल्टीको व्यवस्था यहाँ गरिएको छ। जस्तो लाइफस्टाइल रिवार्ड, जस्तो पहिलो भनेको प्राइम क्लबको एउटा स्कुटी छ, स्कुटीको बाइक छ। यो बाइक लिनुको लागि कम्पनीले यहाँ $300 दिन्छ यसको लागि। अनि इलाइट क्लबको कार लिनु छ भने लाइफस्टाइल बोनस रिवार्डको हिसाबले तो silver car fund, SUV car fund जो लगभग $25,000 यहाँ दिन्छ। यदि रोयल क्लबको कुरा गर्ने हो भने 0.2%, सेल्फ चान्सलर 14% ऱ्याङ्क, यो सब मिलाएर यो गर्न सकिन्छ। लगभग $50,000 लग्जरी कार फन्डको रूपमा यहाँ प्राप्त गर्न सकिन्छ। त्यसपछि यहाँ क्राउन क्लबमा आउँछ 0.15%, जो कि हाउस फन्डको रूपमा मिल्छ। लगभग 1 लाख रुपियाँ बराबर ये गर्न सकिन्छ। अनि त्यसपछि यो भिल्लाहरू बनाउने पनि हामीले सोच्न सकिन्छ, लगभग 5 लाख प्लस यहाँ पे दिनुपर्छ। अनि 73 डलरबाट लिएको लाभ, अनि पहिलो दोस्रो तेस्रो यो पाँचौँ के हो, यो दुईजना चारजना गर्दै गयो भनेपछि यहाँ 200-200 रुपियाँ यहाँ हामीले प्राप्त गर्न सक्छ। अनि जस्तो पहिलो लेभलबाट 200-200 आयो भने 400, फेरि दोस्रो लेभलबाट 300-300 आयो भने 1200, यसरी गरेर लेभल इन्कम पनि हामीले यहाँ प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि 5 स्टार फार्मुला है, जस्तो आफूले 5जना अरू 5जना त्यस्तै गर्दै गयो भने पनि यसमा लाभ हुन सक्छ। अनि यहाँ 7 स्टार फार्मुला है, यो 7 लेभलको कुरा हुन्छ, पहिलो दोस्रो तेस्रो इस तरह से करके हम यहाँ पे करना चाह रहे थे तो 4700 के बजाय हमारा कम बन गया। और अभी भी अगर हमने करना है तो वहाँ पे 2 हॉल है, कोई भी हॉल इसको इस्तेमाल कर सकते हैं। 7 स्टार फार्मूला भी पनि त्यस्तै हो। अनि जस्तै 254 जनाको टिम ऱ्याङ्क अपग्रेड बोनस, यो भयो करेन्ट लेभल बोनस। यो हिसाबले हामीले यहाँ स्कुटी वगैरहको लागि पनि छ। जस्तो अनि यो प्रोजेक्टबाट आउनेवाला समयमा धेरै प्रोजेक्टहरू आउँदैछन्, त्यसका रोडम्याप जस्तो gaming token, gaming pocket, exchange, अपना ब्लकचेन, ट्रेडिङ बोट और वेब 3 प्रोजेक्ट सबै यहाँ यसमा आउनेवाला छन्, जसको बारेमा हामीले फेरि टिम बनाउनु पर्दैन, एकचोटि बनाएको टिमबाट पनि त्यसको लाभ लिन सकिन्छ। त अब कुरा आउँछ why रैन बिएनबी, किन रैन बिएनबी गर्ने भन्ने कुरा कि यहाँ सबभन्दा पहिले ओनर छैन, ओनरसिप काट्यो, कुनै एडमिन छैन, स्क्यामको कुनै चान्स छैन, यसमा करियर बन्न सक्छ र 100% 100% यसमा ट्रान्सपरेन्ट हुन्छ र आउनेवाला समयमा यसका धेरै यिनी प्रोजेक्टहरू आउँदैछन्, त्यसका लाभ पनि हामीले सिङ्गल ट्रीबाट गर्न सकिन्छ। तो यो थियो हाम्रो आजको रैन बिएनबीको मास्टर बिजनेस प्लान, जसमा मैले यो बताउने कोसिस गरेँ कि क्रिप्टो करेन्सी के हो र यिनी सबै कुरो बताएँ, अनि प्लान के हो, कसरी गर्न सकिन्छ, के फाइदा हुन्छ, सबै कुरो मैले यहाँ तपाईँहरूलाई बताएको छु। यदि भिडियो राम्रो लाग्छ भने त्यसलाई लाइक गरिदिनु होला, केही सुझाव छन् भने कमेन्ट गर्नुहोला, अनि भिडियो राम्रो लाग्छ भनेपछि युजफुल लाग्छ भने आफ्नो आफन्तहरूसँग यो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त धन्यवाद। फेरि अर्को भिडियोमा फेरि राम्रो राम्रो जानकारीको साथ फेरि आउने नै छौँ। तब तकको लागि बाई बाई।